Hello guys, welcome back to my another video. अनि आज चाहिँ मैले सामान मगाएको छु सस्तो। यो चाहिँ के भन्छ, कोरियामा तेमु भन्ने एप्लिकेसन छ, तेमुबाट चाहिँ हल्का सस्तो पाइन्छ, तर त्यहाँ चाहिँ सबै चाइनिज मालहरू हो होइन। अनि कस्तो आएको छ मलाई थाहा छैन। मेरो सामान चाहिँ आउनु चाहिँ अरू कति एक हप्ताभन्दा धेरै भयो होला अर्डर गरेको, आज आइपुगेछ। अनि मैले चाहिँ नखोलिकन यत्तिकै राखिरहेको छु। अब यो यताको लुगाहरू छोड्दै यताको पनि छोड्दै होइन, छोरा मान्छेको यस्तै हो। यहाँनिर छ यो यही हो सामान चाहिँ। अनि यहाँनिर चाहिँ के के छ भने कति चारवटा हो कि पाँचवटा सामान छ। के के छ म एकैचोटि खोलेर देखाउँछु ल। टेन टेन यही सामान चाहिँ यो नेपालको झन्डा, यो पनि कस्तो आएको छ थाहा छैन, जोतकै जस्तो छ, कपडा चाहिँ जोतकै छ होइन। अनि यो म यो वाल लास्टै नराम्रो छ नि त मेरो भिडियोहरू बनाउँदाखेरि, अनि त्यसको लागि मगाएको। यो पनि यसो हेर्दाखेरि त्यति ठिक चाहिँ छैन, र यो पनि केही छैन। यो चाहिँ मैले त्यत्तिकै मगाएको थियो, के के त्यो पैसा पुगेन भने आउँदैन रहेछ नि त। अनि यो त्यत्तिकै मगाएको, जोतकै छ। यो चाहिँ टाटु हो खास चाहिँ, त्यो के भन्छ छालामा हान्नुको लागि मगाएको, त्यत्तिकै यो मगाएको। मेरो हातमा वरिपरि पनि पुग्दैन जस्तो छ। अनि यो चाहिँ बरु अलिकति महँगो हो। यो चाहिँ माइक छ, कस्तो छ थाहा छैन। अनि यो चाहिँ एकैछिन ल, यो चाहिँ जोतको रहेछ यार, तर यार के यार यतापट्टि उठेको छ यार, यही हो है। अनि म माइक देखाउँछु ल अब। यहाँनिर चाहिँ माइक चाहिँ कस्तो छ थाहा चाहिँ छैन। यो चाहिँ चार्ज लाउने ठाउँ रहेछ, चार्जर पनि छ होला नि। के यहाँनिर चाहिँ त्यो डाटा केबल छ क्या हो चार्ज गर्नुको लागि। माइक चाहिँ तर कस्तो छ मलाई थाहा चाहिँ छैन, किनकि यो सस्तोको मालले पखाला चलाउँछ होइन। कता हो खोल्ने, यता हो कि यता हो, यही हो है। टक्क ट्राई पनि गरिदिनु पऱ्यो कस्तो सुनिन्छ ल लगाएर। यो चाहिँ फेरि सी केबल है, ट्याक्क मेरोमा सी नै लाग्छ। तर चार्ज छ कि छैन यार, चार्ज हुनु पऱ्यो नि त। यो चाहिँ चार्ज भइरहेछ अहिले चाहिँ, म यसलाई अझै चार्ज हाल्नु पऱ्यो यहाँनिर। अब चाहिँ यो ट्राई गरौँ ल, यो कस्तो हुँदो रहेछ। यो त कागज जस्तो देखिरहेछ हेर्दाखेरि, मेरो पुरै हात वरिपरि पनि पुग्दैन, तर ट्राई चाहिँ गरौँ न त होइन, पैसा परेको छ नि त, ट्राई गरौँ। मैले लाउनु चाहिँ लाएँ होइन, तर यो टेपले पनि मजाले नसमात्दो रहेछ क्या। त्यो अघिको टाटु फ्याल्यो, तर त्यो चाहिँ खास चाहिँ पानी हालेर चाहिँ हान्नु पर्ने रहेछ। मैले हानेको थिएँ, भएको थियो, त्यो चाहिँ मैले अलिकति नजानेर रहेछ, हुनु चाहिँ बस्दो रहेछ, तर त्यति राम्रो चाहिँ थिएन। यसो गर्दा प्ल्यात्तै गयो, धेरै बेर चाहिँ नटिक्दो रहेछ, तर जे भयो भने बस्नु चाहिँ बस्दो रहेछ। टाटु चाहिँ टाटु नै हो ल। उयोमा चाहिँ यति उयो मात्र देखाएको थियो, यहाँ त यस्तो रहेछ। यो कुन चाहिँ देशकोले बनाएर प्रिन्ट छापेर पठाएको कुनै पुरै छ, त्यस्तो लामो छ। यो चाहिँ उयो त्यो फोटोमा चाहिँ यति आधी मात्रै देखाएको थियो क्या। यो त अनि कसरी राख्नु अनि, त्यो लास्टै लामो छ नि यो त। यो चाहिँ नेपालको झन्डा यहाँ लाउने ठाउँ चाहिँ रहेछ, फेरि उता र उता अड्काउने। अनि यो त पुरै लामो भयो नि त यार, छ्या। तर केही छैन, म यसलाई जुगाड गर्छु। अनि अब यसको पाला है त। यो चाहिँ उतै भित्तामा लाउने हो क्या टक्क भनेर चाहिँ म आएको, कत्रो छ। मैले भित्तामा लगाइसकेँ होइन, साथीलाई ल्याएर जे जे जस्तो गरेर भए पनि जुगाड गरेर लगाइयो। तर यो धेरै बेर चाहिँ टिक्दैन होला, यसो टालेको छु त्यो मर्केको ओरेकोमा बाँध्ने टेपले। अनि अब नेपालको झन्डा मलाई काट्नु त मन थिएन, तर त्यो काट्नै पऱ्यो बाध्यता होइन। अनि त्यही भएर चाहिँ अब कस्तो भयो त ल, यो चाहिँ यही हो है, यसरी जुगाड गरिएको छ माथि। यो मेरो सेट चाहिँ यहीँ हो, यहीँनिर बस्छु म चाहिँ। अनि यस्तरी यो ढालेको छ क्या, यो उकिला जस्तो छ है, यस्तो छ होइन। तर गर्नु चाहिँ गरियो। नेपालको झन्डा यहाँ छ, टक्क टक्क ड्रागन। ओके गाइज, यति नै हो। यो अब नेपालबाट आउँदाखेरि म नेपालको झन्डा ल्याउँछु। ल guys, bye bye, thanks for watching.